Guys, welcome back to our YouTube channel. साथीहरू, ह्याप्पी दीपावली हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। साथीहरू, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म आज चाहिँ यो भिडियो बनाएको छु। साथीहरू, हजुरको दीपावली कस्तो हुँदैछ? साथीहरू, म चाहिँ अब रेडी हुन थालेको, अब मेकअप सेकअप गरिसकेँ, अब जाँदैछु नयाँ कपडा लगाएर अब म रङ्गोली बनाउन। साथीहरू, अब उता चाहिँ छोरीले फेरि बनाउँदैछिन्। साथीहरू, म चाहिँ जाँदैछु होइन। सो साथीहरू, मैले चाहिँ भित्रको पूजा कोठाहरू रेडी गरिसकेको छु। पूजा कोठा साथीहरू हेर्न सक्नुहुनेछ, मैले चाहिँ यसरी रेडी गरेको छु। कसरी रेडी गर्छन् मलाई थाहा छैन, मैले चाहिँ यसरी रेडी गरेको छु होइन। अनि त्यसपछि साथीहरू, म जाँदैछु रङ्गोली बनाउन। अनि बेबीले चाहिँ के गरिरहेको छ हेर्नु है त त्यहाँ। ओइ खतरा बनाए त खतरा, बाफ्रे, मैले त बनाउनै नपर्ने, बनाउनै नपर्ने भाइ मैले त। ए बाबुले पनि खतरा बनाइरहेछ, ल खतरा, बाफ्रे।
यहाँ ह्याप्पी दिवाली भनेर लेख्नु नि छ।
ह्याप्पी दिवाली है, ह्याप्पी दिवाली।
ओहो मम्मी, अहिले बेलुकातिर बाबा र म फेरि पटाका किन्न जाने हो।
ए ल ल, दामी भएछ ल। अब अलिअलि कलर राख्ने नि फेरि त्यहाँ मम्मीले बनाउन अब सबै भ्याइदिला।
मम्मी, यो दुईटा कलर भ्याइला है, यो दुईटा व्हाइट अर्को छ टन्नै छ।
ल ल ल ल ल ल ल। साथीहरू, कस्तो छ बेबीले बनाएको? राम्रो छ नि होइन? आफैले चारैतिर घुमी घुमी बनाइरहेको छ।
खतरा भानी।
खतरा भए खतरा भए खतरा। साथीहरू, सो अब म जाँदैछु अर्को कपडा लगाउन, अनि त्यसपछि म फेरि भिडियो फेरि पनि अर्को कपडा लगाएर साथीहरू अब म चाहिँ जाँदैछु। अब म पनि रेडी भएर अब बेबीसँग जाँदैछु म चाहिँ रङ्गोली बनाउन है त साथीहरू। अब कस्तो हुन्छ अब हेर्दै जाऊ, अब कस्तो हुन्छ साथीहरू। फाइनली गाइज, म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुनेछ है। अब जाँदैछु म रङ्गोली बनाउन साथीहरू। सो बेलुका पनि भइसक्यो होइन, अब छिटो छिटो रङ्गोली सङ्गोली बनाएर अनि त्यसपछि अनि पूजासुजा गर्नु पऱ्यो, ढिलो हुन लागिसक्यो साथीहरू। सो साथीहरू, म चाहिँ जाँदैछु रङ्गोली बनाउन। फाइनली गाइज, हामीले चाहिँ हाम्रो रङ्गोली भ्याइसकेको छौँ साथीहरू। अब यति रात परिसक्यो, के गर्नु, भिडियो बनाऊँ भने आफ्नै हात, रङ्गोली बनाऊँ आफ्नै हात, नभ्याएर अब यति रात भइसक्यो, कसले भिडियो बनाइदिने, कसले क्यामेरा समातिदिने, गर्दा गर्दै गरेर यत्रो रात भइहाल्यो। अब चाहिँ भर्खर अब बत्ती सत्ती बालेर अब साथीहरू बत्ती सत्ती बाल्यो, अब जाँदैछु म भित्र अब पूजासुजा गर्न। रङ्गोली फेरि एउटा राम्रो भए त के भनौँ, यी यस्तो छ साथीहरू, यी सबै कलर भ्याइदिइहालेँ, केही राम्रो छैन, केही राम्रो देखे छैन, के गर्ने। यहाँ पनि छ, यता पनि छ।
ए मेरो खुट्टामा हेर्नु त,
त्यो धुनी साबुन लगाई लगाई त्यसै सुत्न पाइन्न, बुझ्यो नि। यी लक्ष्मी भनेको के, उही उही हो लक्ष्मी, ऊ खाइराखेछ अहिले भर्खरै खाइराखेछ।
त्यही भन्दा मासु त खाएन मैले।
साथीहरू, हाम्रो घर कस्तो देखिराखेको छ, म चाहिँ टाढाबाट जाँदैछु है। हाम्रो घर कस्तो देखिराखेको छ भनेपछि झिली र मिली कस्तो देखिराखेको छ। फाइनली गाइज, हाम्रो घर चाहिँ यस्तो देखिराखेको छ। सो त्यो बत्ती त बल्दै बल्दै छैन भाइ, झिलिमिली गर्दै गरेको छैन, माथि गएर फेरि मिलाउनु पर्छ भाइ। यस्तो देखिराखेको छ साथीहरू,
जानु त माथि नै।
के गर्ने है, यस्तै झिली र मिली झिली र मिली गरेर यस्तो छ। अब भित्रतर्फ जाँदैछु, भित्रतर्फ अब कस्तो छ, भित्रतर्फ जाँदैछु, भित्रतर्फ कस्तो छ भनेपछि यस्तो साथीहरू। अब बल्ल पूजा गर्न जाँदैछु साथीहरू, बल्ल पूजा गर्न जाँदैछु, बाहिर काम बल्ल पूजा गर्न जाँदैछु साथीहरू। के गर्ने, रात पर्यो, छिटो छिटो गर्छु भन्दा भन्दै जहिले पनि यस्तै हुन्छ, जहिले पनि यस्तै हुन्छ, पागलै हुन्छु म त, पागलै साथीहरू।
मेन्टल हुन्छु म, मेन्टल।
सो साथीहरू, एउटा छोरी छ भन्ने पनि त्यही हो, नाम मात्र छोरी हो, के गर्ने के गर्ने। अनि यस्तो हो चाला त यस्तो हो, यता गर आफै, उता गर आफै, यो गर आफै, ऊ गर आफै, गर्दा गर्दै गर्दा पागलै होला जस्तो साथीहरू।
अम्ला कहाँ राख्नु भएको?
अब यहाँ पूजा गर्न जाँदैछु। सो साथीहरू, हजुरहरू पनि राम्रोसँग लक्ष्मीको पूजा गर्नुहोला।
किरा कति खाएको होस् र पछि खाँदा हुन्न तैँले।
मैले पनि अब पूजा गर्न जाँदैछु साथीहरू।
पूजा गर्ने बेलामा नखान आइज।
के गर्नु अब होइन, यस्तै छ।
पढ्नु।
के पढ्नु, पढेर भइसक्यो उता त।
लौठी मैनबत्ती तोड्दा कहूँ धरले जो पूर्णी वाले पुरै।
खै
खाने।
तोहै त हाय हसे लौठी मन मैनबत्ती
नाउ खानु यो तपाईँको खानु के खानु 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 न।
म खान्न। खान्न। खान्न।
खानु न खानु।
म भिडियो बनाइदिन्छु के यो दिनु खान्छु बाबा यो बाबाको।
फाइनली गाइज पूजा भइसकेको छ हाम्रो, हेर्न सक्नुहुनेछ यस्तो छ साथीहरू। सो यसरी लक्ष्मीको स्वागत गरेको छौँ साथीहरू, यसरी स्वागत गरेको छौँ है, यसरी गरेको छौँ साथीहरू। सो साथीहरू, सो मैनबत्ती त निबिन लाग्यो कि क्या हो साथीहरू, यस्तो है त।
मम्मी
हजुर, यो मादले रोटी, मादले रोटी यसरी बनाउने।
के बनाउनु भएको?
पिठो भयो अनि यो पिठोलाई यसरी गोलो गोलो बनाउने
यी यत्रो यत्रो साथी, यी यो झन् कत्रो छ,
है, बनाउने अनि
यो कति सानो छ।
यस्तो गरेर रोटी बनाउने यस्तो। यहाँ कस्तो बन्छ हेर्नुहोस् है, अहिले यहाँ कस्तो बन्छ, यस्तो गरेर बनाउने हो, यस्तो गरेर। यो चाहिँ लाम्चो खाले रोटी है, मादले रोटी, ढिक्री रोटी साथीहरू, ढिक्री रोटी। खाने आउने होइन त रोटी, बन्ने होइन त थारूको ज्वाइँ साथीहरू,
साथीहरू मैले बनाएको चाहिँ यस्तो टेढे मेढे छ।
बन्ने होइन त थारूको सम्धिनी।
यो कुन रोटी अरे साथीहरू? के
मादले रोटी कस्तो छ साथीहरू भनिदिनु है, भनिदिनु कस्तो छ, कस्तो छ। यस्तै हो साथीहरू, रोटी भनेको यस्तै बनाइन्छ।
यता राख्नु न हौ।
अब यो पुरै बनाउन छ साथीहरू, किनभने यो बनाउन पनि टाइम लाग्छ, अनि त्यसपछि बनाइसकेपछि उसिन्न पनि पर्यो,
अन्त साथीहरू 4 बजे उठेर काम गरिरहेको के,
उसिन्न पनि पर्यो। अहिले चाहिँ बिहान भएको छैन, कति बजे भने बिहानको 5 बजे होला साथीहरू।
5:16 भयो है साथीहरू।
4 बजे उठेको हो, 5 बजेको छ अहिले।
अहिले सिधा बनाइदिनु त पर्दैन पर्छ।
अनि पानी चाहिँ फेरि तात्दैछ, अनि यो बनाउन चाहिँ एकदम टाइम लाग्छ कि साथीहरू, बनाउन पनि टाइम लाग्छ। अनि उसिन्न त लगभग 1-2 घन्टा लाग्छ नै होइन, 1-2 घन्टा मजाले लाग्छ।
यी 5।
अनि त्यसपछि बल्ल यसलाई निकालेर अनि खाने हो कि साथीहरू।
अरू साथीहरू म पनि बनाएर देखाइदिन्छु।
भन्न चाहिँ सजिलो छ, तर यो चाहिँ अलिक टाइमै लाग्छ कि साथीहरू। यसलाई के भन्छ रे, सोहराइको रोटी।
बाबाहरू चाहिँ
अरे बबुई, सोहराइको रोटी खाइआऊ रे बबुई। साथीहरू सबैजनालाई ह्याप्पी तिहार है, हजुरहरूले पनि राम्रोसँग मनाउनु होला।
हजुरहरूले लिप्नु भयो कि लिप्नु भएन? हामी त हिजै अलिकति लिपेको साथीहरू।
कस्तो बनाएर राखेछ कि यसले भनेको, पुरै बिगारी बिगारी पुरै बिगारी बिगारी राखेछ भनेको। पर त बनाइथिएस्, यसपालि किन नबनाएको?
आएन त।
आएन रे, बनाए पो आउने हो, नबनाएपछि कहाँबाट आउने हो होइन।
अनि हजुरले चाहिँ दिनु परेन,
यसरी साथीहरू, यसरी हेर्नु हेर्नु, यसरी गोलो बनाउने अनि यो चाहिँ यसरी
चार चार पटक घुमाउने हो है मम्मी।
चार चार पटक, अब जति पटकमा बनिसक्छ त्यति पटकसम्म घुमाउने हो। फेरि यो फेरि अर्कै खालको बनाएँ है साथीहरू मैले,
यो चाहिँ अर्कै खाले हो साथीहरू।
यो चाहिँ अर्कै खाले है।
खै वाउ, भेरी नाइस। हाम्रो आमाले चाहिँ कस्तो बनाउनु भयो म देखाउनु गएँ है। हैया कति धेरै बनाएको यस्तो रोटी यार, यस्तो रोटी आमाले यति धेरै बनाउनु भयो। यस्तो हेर्नु त मम्मी, यस्तो रोटी खतरा बनाउनु भयो। यो त खाँदा पनि भोक नलाग्ने जस्तै छ भाइ। यति राम्रो राम्रो लाइन चाहिँ राख्नुपर्छ। पानी चाहिँ उम्लिसक्यो साथीहरू। मेरो बाबाहरू सुत्नु भएको छ, म देखाइदिन्छु हजुरहरूलाई। मेरो पनि त बनाइदिनु न हौ, कति आफै मात्र बनाएको हौ।
एकछिन पोख न पोख, एकछिन पोख। हेर्नु साथीहरू, हजुरहरू पनि यसरी नै रोटी बनाउनुहोस् है।
सर
हाम्रो चौधरी साथीहरूलाई त थाहा नै छ कसरी बनाउँछन् भनेर। अनि त्यो अरू अरू साथीहरूले पनि हामीले कसरी बनाउँछौँ भनेर चाहिँ हेर्नुहोला है त। यसरी नै हो बनाउने साथीहरू रोटी, यसरी
हाम्रो ढिक्री रोटी
कति राम्रो हो हेर्नुहोस् त।
योभन्दा नि आमाको सानो सानो बनाउनु भयो क्या, ठिक्कको बनाउनु भयो। यो त जाडोमा पोलेर त खाने क्या, कति मिठो लाग्छ नि।
साथीहरू बिहान बिहान उठेको काम धेरै छ, आँखा पनि रातो रातो छ, यहाँ निन्द्रा नपुगेर आँखा पनि कस्तो कस्तो देखिराखेको छ बिहान बिहानै, कस्तो कस्तो देखिराखेको छ बिहान बिहान साथीहरू।
मेरो पनि बनाइदिनु न।
अनि यो बिहान बिहानै सुरु गरिदिएको, अब बिहान हुनुभन्दा पहिल्यै खत्तम हुन्छ यो, भ्याउँछौँ होला। अनि त्यसपछि अनि अर्को काम गर्न सुरु गर्ने हो।
अनि गोबरबाट फेरि लिप्न सुरु गर्ने हो भाइ।
आज लक्ष्मी पूजा पनि हो, हजुरहरूले पनि राम्रोसँग पूजा गर्नुहोला होइन, सरसर गर्नुहोला।
साथीहरू हिजो हामीले के काट्ने भनेको थियौँ रे, कस्तो बिर्सेँ क्या।
के काट्ने भनेको रे?
पाठी काट्ने भनेको थियौँ, नकाट्ने र आमा
खै थाहा भएन मलाई त, काट्ने भनेको थियो।
आज काट्छन् होला। हिजो मान्छे पनि पाएन क्या, त्यही भएर। साथीहरू मम्मीलाई चाहिँ इजी लागेर यही मात्रै बनाउनु भयो,
पहिला पहिला त बनाउन आउँथेन नि साथीहरू, अब बनाउँदा बनाउँदै अब एक्सपर्ट भइसक्यो नि त।
मलाई त आउँदै आउनु।
बुहारी भएपछि सबै कुरा जान्नुपर्छ के साथीहरू। अनि त्यसपछि त झन् बच्चाको आमा भएपछि नजानेको कुरा पनि जान्नुपर्छ। कसले बनाएर खुवाउनु न त आफ्नो बच्चा बुच्चीलाई। आमा आमा एकछिन रोकेर राख्नुहोस् न।
साथीहरू हाम्रो आमाले बनाउनु भएको यति धेरै मादले रोटी साथीहरू, यस्तो राम्रो हो नि, यस्तो राम्रो भेराइटीको।
यस्तो हुन्छ साथीहरू, यस्तो बनाइसकेपछि
हजुरहरू खाने भए यो रोटी हाम्रो घरमा खान आउनु होला, कति मिठो हुन्छ।
कति मिठो छ।
मोमोको अचारसित पनि कति मिठो लाग्छ भाइ।
नगर त तिमी यता देखाऊ त, यता यहाँ यसरी मिलाएर राख्नुपर्छ के यो। साथीहरू बन्ने होइन त थारूको ज्वाइँ, खान आउने होइन त मादले रोटी भन्नु।
घरिघरि जिस्काउनुहुन्छ भाइ। हजुरको अलिअलि राम्रो भयो, आमाको त पुरै राम्रो भयो भाइ। कति राख्नै मिलेन त हौ। अन्त यस्तो नआँटे नआँटे पनि राखिदिन्छौँ के, कारानी कारानी हुन्छ फेरि। कति राम्रा राम्रा छन् हाम्रा प्यारा रोटी।
कहाँ खिचेछ कस्तो खालले यो त के। साथीहरू ह्याप्पी तिहार। साथीहरू आज बिहान बिहानै मैले चाहिँ भिडियो बनाइदिएको, किनभने म आज 4 बजे नै उठेर रोटी बनाइराखेको थिएँ। यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ रोटी बनाइसकेको छु साथीहरू, मादले रोटी। साथीहरू बन्ने होइन त थारूको सम्धिनी। साथीहरू हेर्न सक्नुहुनेछ रोटी, रोटी छोड्न हेर्नु साथीहरू, रोटी तातो तातो रोटी यी आगैमा छ है अहिलेसम्म।
ढिक्री रोटी, मेरो ढिक्री रोटी ढिक्री।
यसरी गरेर पकाउनु पर्ने हुन्छ साथीहरू आगोमा, हेर्नुहोस् यसरी गरेर पकाउनु पर्ने हुन्छ नि।
मम्मीले अर्को खाले बनाइदिन्छ है
साथीहरू बनाएको हेर्नु न चरा साथीहरू, जस्तो साथीहरू। सो साथीहरू ह्याप्पी तिहार। यी हाम्रो त रोटीसोटी बनिसकेको छ, पाक्दैछ साथीहरू।
यो कति काट्यो यो काट्दैन काट्दै काट्दैन।
हजुरहरूलाई निम्तो छ, खाना आउनु होला है त। फाइनली गाइज म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुनेछ है। अब जाँदैछु म रङ्गोली बनाउन साथीहरू। सो बेलुका पनि भइसक्यो होइन, अब छिटो छिटो रङ्गोली सङ्गोली बनाएर अनि त्यसपछि अनि पूजासुजा गर्नु पऱ्यो, ढिलो हुन लागिसक्यो साथीहरू। सो साथीहरू म चाहिँ जाँदैछु रङ्गोली बनाउन। साथीहरू ह्याप्पी तिहार। साथीहरू आज बिहान बिहानै मैले चाहिँ भिडियो बनाइदिएको, किनभने म आज 4 बजे नै उठेर रोटी बनाइराखेको थिएँ। यहाँहरूले हेर्न सक्नुहुनेछ मैले चाहिँ रोटी बनाइसकेको छु साथीहरू, मादले रोटी। साथीहरू बन्ने होइन त थारूको सम्धिनी। साथीहरू हेर्न सक्नुहुनेछ रोटी, रोटी छोड्न हेर्नुहोस् साथीहरू, रोटी तातो तातो रोटी यी आगैमा छ है।
ढिक्री रोटी मेरो ढिक्री रोटी ढिक्री पाक्यो पाक्यो
अहिलेसम्म यसरी गरेर पकाउनु पर्ने हुन्छ साथीहरू आगोमा। हेर्नुहोस् यसरी गरेर पकाउनु पर्ने हुन्छ नि।
मम्मीले अर्को खाले बनाइदिन्छ है तिमीलाई।
साथीहरू चरा बनाएको हेर्नु न चरा साथीहरू, जस्तो साथीहरू। सो साथीहरू ह्याप्पी तिहार।
यो कति काट्यो यो काट्दैन काट्दै काट्दैन।
यी हाम्रो त रोटीसोटी बनिसकेको छ, पाक्दैछ साथीहरू। हजुरहरूलाई निम्तो छ, खाना आउनु होला है त। साथीहरू भन्छ नि सोहराई सोहराई, हाम्रो लक्ष्मी पूजाको अर्को दिन पनि हाम्रो एकदमै ठुलो एउटा चाड मान्ने गर्छौँ कि। त्यसपछि हामीले चाहिँ आफ्नो घरमा के के पशु पन्छीहरू छन् होइन त, गाई अथवा बाख्राहरू, अनि त्यो के भन्छ अरे कुटो कोदालो हँसियाहरू के के छ त्यो सबैलाई हामीले आज पूजा गर्ने गर्छौँ साथीहरू। नुहाई धुवाई गराएर, नुहाई धुवाई भन्नाले फेरि मान्छे जस्तै होइन कि पुरै सफा बनाएर अनि नुहाएर तिनीहरूलाई राम्रोसँग सफा गरेर चाहिँ हामीले गर्ने गर्छौँ। अनि देख्न सक्नुहुनेछ आज चाहिँ हाम्रो लागि विशेष दिन भनेको चाहिँ यो साथीहरू। यसरी साथीहरू देख्न सक्नुहुनेछ हजुरहरूले, हामीले चाहिँ यसरी गरेर आफ्नो पूजाआजा गर्ने गर्छौँ आज साथीहरू। अझ अब बाख्रालाई बाँकी नै छ, बाख्रालाई कुटो कोदालोलाई गर्न जाँदैछु साथीहरू। कस्तो छ हजुरहरूलाई मन परे लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू ऊ छोरीले पनि त्यहाँ काम गर्दैछिन्, जम्मा गहले गर्दैछिन्। ऊ यसरी आज चाहिँ यिनीहरूलाई पूजाआजा गर्ने दिनभरि यिनीहरूलाई दुःख दिने होइन आजको दिनमा है साथीहरू।
त्यसै गरिदिने
सबैमा सबैमा ल भयो, सबैमा है सबैमा। यिनीहरूलाई चाहिँ आज काटकुट पार्ने होइन, यिनीहरूको आज के हो रे, यिनीहरूलाई आज पूजा गरेर राम्रोसँग राख्ने है त साथीहरू।
पूजा
यिनीहरूलाई आज धेरै दुःख दिने काम नगर्ने, सधैँ त गरिराखेको हो। आजको दिनमा चाहिँ यिनीहरूलाई 4 गते है त, आज 4 गतेको दिनमा हामीले चाहिँ मान्ने गरेको है साथीहरू। यो पर्वलाई चाहिँ हामीले एकदम ठुलो पर्वको रूपमा मान्ने गर्छौँ। तिहार के अरे लक्ष्मी पूजाको अर्को दिन है। यो बेबीले चाहिँ काम गर्दैछिन्, यसरी देख्न सक्नुहुन्छ रङमा थोरै पिठो हालेर अनि यहाँ येलो कलरको र रातो कलरको बनाएर यसरी हामीले पूजाआजा गर्ने गर्छौँ है साथीहरू। यसरी पूजा गरिन्छ आज चाहिँ यिनीहरूलाई है। उतापट्टि है ढ्याप्प ढ्याप्प गर्दै उतापट्टि गरिदेऊ है
हट्न मोटी मोटी बाख्रा
ल।
ल
साथीहरू देख्न सक्नुहुनेछ कसरी काम गरिराखेको छौँ भनेर। यसरी नै हो साथीहरू गर्ने चाहिँ। यहाँ हेर्नुहोस्
भ्याइयो मेरो त
हेर्नुहोस्, उता बेबीले पनि गरिराखेको रहेछन् काम।
ऊ भ्याइयो।
ए भ्याइसक्यो ल, भयो, राम्रो भए ल, राम्रो भए के पर्दैन पर्दैन, अब भयो के भयो बाफ्रे। साथीहरू यी यस्तो भएको छ। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? हाम्रो चलनमा चाहिँ यस्तै है त आज चाहिँ साथीहरू।